सुशोभित प्रभु करमा, शिव प्रभु करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागम्बर तनमा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। पल पल बन्दछन् हरदम, पल पल बन्दछन् हरदम, गङ्गा पुण्यजला। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सँगमा छिन् गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार करी। ॐ हर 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 महादेव। वेद पुराण थपिता छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव।
हरो हर कष्ट हरो हर दुःख दारिद्र्य भयहरणं, रोग हरो हर कष्ट हरो हर दुःख दारिद्र्य भयहरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर भव शरणं, हर हर शङ्कर शिव शरणं, हर हर शङ्कर प्रभु शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जलेन शीतलीकरणं। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। जातो वेदपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय ऋषिकापतये नमः। शङ्खमध्यं स्थितं तोयं भ्रामितं केशवोपरि अग्नलग्नमनुष्याणां सर्वपाप विपोहतु, सर्वदुःख विपोहतु। ततः पुष्पाञ्जलि। फुल लिएर यसो प्रार्थना गरौँ। ल पुष्प। वृन्दावन कलानाथो हृदयानन्दवरेदनौ सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं मनसा स्मरामि। गोविन्द मेरो यही प्रार्थना है, बोलो न मैं नाम कभी तुम्हारे। निष्काम होकर दिन रात गाऊं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। देहांत काले तुम सामने हो, बंसी बजाते मन को लुभाते। यही गीत गाते मैं तन नाथ त्यागूं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नमामि गङ्गे तव पादपङ्कज सुरासुरैर्वन्दित दिव्यरूपम्। मुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां, भावानुसारेण सदा नराणाम्। हरिः ओम। मार्जनेन दत्तमयि जन्तु देवास्तानि धर्माणि प्रथमान्यासन्नः तेह नाकं महिमानः ससङ्कल्पपूर्वे सद्यः शान्तिदेवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेतु सुखाय नित्यं, पुष्पाञ्जलिर्मेतु सुखाय नित्यम्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। आवाहित स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमो नमः। बोलिए रिद्धि सिद्धिले सहित भएका विघ्नहर्ता गणपति महाराजको, जगत साक्षी सूर्यनारायण भगवानको, वास्तु पुरुष भगवानको, वेद पुरुष भगवानको, उमापति शङ्कर भगवानको, लक्ष्मीनारायण भगवानको श्रीमद् भागवत महापुराणको श्रीमद् भागवत सप्ताह महायज्ञको भक्त भगवानको सत्य सनातन धर्मको भारद्वाज गोत्रका समस्त पितृदेवताहरूको भारद्वाज गोत्रमा दिवंगत हुनुभएका समस्त पितृहरूको भारद्वाज गोत्रमा दिवंगत हुनुभएका समस्त पितृहरूको आफ्ना आफ्ना गोत्रमा दिवंगत हुनुभएका समस्त मातृपितृहरूको आफ्ना आफ्ना गोत्रमा दिवंगत हुनुभएका समस्त मातृपितृहरूको जय जय श्री
जय हो। जय हो। जय हो। जय हो। जय हो। उद्धार। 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 उद्धार।
पार्वती पतये हर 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 महादेव शम्भो।
ल, फुल चढाइदिउँ, साष्टाङ्ग दण्डवत गरौँ, भोगौँ अनि आफ्नो स्थानमा गएर बसौँ।
मरिजाँदा खोइ के पो लाने हो, शङ्ख फुक्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। जिन्दगी यो रोएरै जाने भो, जिन्दगी यो रोएरै जाने भो, मरिजाँदा खोइ के पो लाने हो, शङ्ख फुक्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। साह्रै दुःख पाइयो नि हे हरि, साह्रै दुःख पाइयो नि हे हरि, दिनहरू बिताउन के गरे, शङ्ख फुक्दै लान्छन् डोलीमा। साह्रै दुःख पाइयो नि हे हरि, साह्रै दुःख पाइयो नि हे हरि, दिनहरू बिताउन के गरे, शङ्ख फुक्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। हरि बोल। रोगै रोगले शरीर खाने भो, रोगै रोगले शरीर खाने भो, हस्पिटल त खोइ कसले लाने हो, शङ्ख फुक्दै लान्छन् डोलीमा। रोगै रोगले शरीर खाने भो, रोगै रोगले शरीर खाने भो, हस्पिटल त खोइ कसले लाने हो, शङ्ख फुक्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा, छुट्यो सबै घरकै झोलीमा। जय हो।
जल्दिने, टाढा छुट्दा तुलसी जल्दिने, शङ्ख फुक्दै लान्छन् डोलीमा। छैनन् कोही घुटुक जल्दिने, छैनन् कोही घुटुक जल्दिने, टाढो छुट्दा तुलसी जल्दिने, शङ्ख फुक्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झुलीमा, छुट्यो सबै घरकै झुलीमा। जिन्दगी यो रोएरै जाने भो, जिन्दगी यो रोएरै जाने भो, मरिजाँदा खोइ के पुगाने हो, शङ्का फुक्दै लान्छन् डोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झुलीमा, छुट्यो सबै घरकै झुलीमा, छुट्यो सबै घरकै झुलीमा, हो छुट्यो सबै घरकै झुलीमा। भक्तवत्सल भगवानको। यो धुलो हो कि आगो हो? तारबाट हेर भाइ।
के भयो? ए।
ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री लक्ष्मीनारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को। समाजन भक्त प्रेमी आउनुहोस्, हामी पद्म पुराण अन्तर्गत यो महात्म्यको 6 अध्यायको पाठलाई हामी श्रवण गर्नेछौँ। त्यस उपरान्त परम श्रद्धेय गुरुजीका मुखारविन्दबाट हामी दिव्य यो महात्म्यको कथालाई श्रवण गर्नेछौँ। बोल पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षष्ठोऽध्यायः। कुमार ऊचो। अत ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधि सह एव चैव प्रायसाधु विधि स्मृतः। दैवज्ञत्वं समाहूय मुहूर्तं पृश्नयत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। नवस्य आसनरोच मार्गशीर्ष शुचिर्नवा एते मासकदारम्भे सूत्रेण मोक्षसूचकाः। मासानां विप्रहेयानि तानि त्यज्यानि सर्वथा सहायाचितरे तत्र कर्तव्य सुतमाश्रये। देशे तदाशयं वार्ता प्रेष्य प्रयत्नतः भविष्यत् कदा चात्र आगन्तुं कुटुम्बिभिः। दूरे हरिकथा केचि दूरे चाच्युतकीर्तनं श्रियसूत्रदये च तेषां बोधो यतो भवेत्। देशे देशे विरक्ताये वैष्णव कीर्तनोत्सुकः तेषां पत्रं प्रेष्यं तल्लेखतमिदेरीतरहं शतं समाजो भवितां सप्तरात्र सुदुर्लभम् अपूर्वरसरूपै च कदा चात्र भविष्यति। श्रीमद्भां श्रीभागवत पीयूष पानाय रसलम्पटा भवन्तः सतदा शीघ्रमायत प्रेम तत्परः। नावकाश कदाचित् केचिदिनमात्र तदापि तु सर्वेथा गमनं कार्यं क्षणत्रैव सुदुर्लभः। एवमाकरणं तेषां कर्तव्यं नियमेन च आगन्तुकान् सर्वेषां वासस्थानानि कल्पये। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम्। विशाला वसुधा यत्र कर्तव्यं तदा स्थलः। शोधनं मार्दनं भूमे लेपनं धातुमण्डनं गृहोपस्तरमुद्धृत्य गृहकोणे निवेशयेत्। अर्वा कञ्चन यत्न दास्त्रेण प्रमेलयेत्। कर्तव्यो मण्डपं प्रोचे कदलीस्कन्धमण्डितः। फलपुष्पदले विश्ववितानेन विराजितः। चतुर्दिक्षु तदारोपो बहु सम्पद् विराजितः। ऊर्ध्वः सप्तश लोकाः ककुलनीय सविस्तरं। तेषां विप्रविरक्तास्तास्थापनीयात् प्रबोधसा। पूर्व तेषामासानानि कर्तव्य नियतोत्तरम्। वक्तुस्थापि तथा दिव्यमासनं परिकल्पयेत्। उदङ्मुखो भवेद् वक्ता श्रोता वै प्रामुखस्ततः। प्रामुखस्तथा भवेद् वक्ता श्रोता चोदमुखस्ततः। अथवा पूर्वदिग्धेया पूज्य पूजकमध्यतः। श्रोतॄणामागमे प्रोक्ता देशकालादिको विधै। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत्। दुष्टान् दृष्टान्तकुशलो धीरो वक्तं कार्योऽति निष्प्रियः। अनेकधर्मविभ्रान्ताश्रयेण पाखण्डवादिनं सुखशास्त्रकथोच्चारे त्यजन्ते यदि पण्डितां। भक्तो पार्श्वसार्जन्मन्यस्थापनस्तथा विदां पण्डिता संशयचेता लोकबोधन तत्परां। वक्त्राक्षौरं प्रकर्तव्यं दीनावप्रताप्तये। अरुणोदयवसो निर्वर्तं शौचं स्नान समारयितं। नित्यं सम्प्रचता कृत्वा संवादं स्वं प्रयत्नता। कदा विघ्नविघाताय गणनाथं प्रपूजयेत्। पितॄन् सन्त्रशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्य हरिस्ततः। कृष्णबुद्धिमन्त्रेण पूरयेत् पूजाविधिं क्रमं। प्रदक्षिण नमस्कारं पूजान्ते स्तुतिमाचरेत्। संसारसागरे मग्नं दीनं मां करुणानिधे। कर्ममोहगृहीताङ्गं मामुद्धर भवर्णवादं। श्रीमद्भागवतस्यापि ततः पूजा प्रयत्नता कर्तव्या विधिना प्रीत्या धूपदीपसमन्वितः। ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत्। स्तुति प्रसन्नचित्तेन कर्तव्य केवलं ततः। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतस्य मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वदास्तयां। निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। एवं दीनवचं प्रोच्य वक्तारं च पूजयेत्। शम्भुसवस्त्रभूषापि पूजान्ते संस्तवेतम्। शोकरूपप्रदो वज्ञ सर्वशास्त्रविशारदम्। एतत्कर्ता प्रकाशेन मदज्ञानं विनाशय। तदग्रनियम पश्चात् कर्तव्यं श्रवसे मुदां। सप्तारात्रेता शक्ता धारणीय एव हि। वर्णं पञ्चविप्राणं कथा भङ्गनिवृत्तये। कर्तव्यं हरिरे जाप्यं द्वादशस्त्रविदया। ब्राह्मण वैष्णवाचान्य तथा कीर्तनकारिण। न तसमजतज्ञ स्वयमानवसेवेशरां। लोकविदधनागार पुत्रचितां विदशतं। कदाचित् सुतमति स लभेत् फलमुत्तमम्। आसूर्योदयमारभ्य सार्धं त्रिवरान्तकं। वाचनीय कथा सौम्य धीरकण्ठं सुधीमतः। कथा विराम कर्तव्यो मध्याह्ने घटिकादयं। मध्याह्ने घटिकादयं तत्कथामनुकर्तव्ये कीर्तनं वैष्णवैस्ततः। मलमूत्रजयार्थं हि लघुहार सुखावह। अभिशानेन कर्तव्यो होकवारं कथार्थिनः। उपसप्तरात्रमे शक्तिस्य शृणुयास्तदां। घृतपानं पयपानं कृता वै शृणुयासुखं। फलाहारेण वा भाव्यम् एकभुक्तेन वा पुनः। सुखसाध्यं भवेदस्तु कर्तव्यं श्रवणाय च। भोजनं तु वरं मन्ये कथा श्रवणकारकं। नोपवासो वरः प्रोक्त कथा विघ्नकरो यदि। सप्ताहव्रतिनां पुंसां नियमा शृणु नारद। विष्णुदीक्षविहीना नानं नाधिकार कथाश्रये। ब्रह्मचर्यमदः शौचे पत्रबाल्यं च भोजनं। कथा सप्ताहभुक्तिं च कुरनीतं कथाव्रती। द्विदलं मधुतैलं च गरिष्ठानं तथैव च। भावदुष्टं परिचितं जयनीतं कथावृद्धि। कामं क्रोधमदमानं मत्सरं लोभमेव च। दम्भं मोहं तथा द्वेषं दूरयेच्छत कथावृद्धि। वेद वैष्णव विप्राण गुरु गोव्रतिनं तथा। श्रीराजा महतां नित्यं वर्धेत कथाव्रती। रजस्वलं संम्लेच्छ पति तव व्रतेस्तदां। द्विजगृहं वेदवासैः तव कथा प्रति। सत्यं शौचं दया मौनमार्जनं विनयं तथा। उदारमानसं तद्देवं कथा प्रति। दरिद्र क्षय रोगी निर्भाग्य पापकर्ममन् अनपत्य मोक्ष काम शृणुया च कथामिमाम्। अपुष्पा काकवन्द्या च वन्द्या च मृतार्वकां। सर्वद्गर्भ च या नारी तथा श्रव्य प्रयतताम्। एतेषु विधना श्राव्ये तदक्षयतरं भवेत्। अत्युत्तमकथा दिव्या कोटियज्ञ फलप्रदाम्। एवं कृतव्रतविधिमुद्यापनमथाचरे।
जन्माष्टमी व्रतमिम कर्तमं फलकाङ्क्षिभिः अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापनाग्रह श्रवणे वनपूतास्ते निष्काम वैष्णवायतः। एवं न दहय यस्मिन् समाप्ते श्रुतिभिः सदा पुस्तकचितभक्तुः स पूजा कार्यातिभक्तिदाः। प्रसाद तुलसी माला श्रोतृव्यास दीयतां मृदङ्गतालललितं कर्तव्यं कीर्तनं ततः। जय शब्दं नमः शब्दं शङ्खशब्दं चकारेद विप्रभो याचकेभ्यः वितमन्दं च दीयतां। विरक्तचिद्भवे श्रोता गीतावाच परेहनि गृहस्थचित्ता होम कर्तव्य कर्म शान्तये। प्रतिश्लोकन जोहि यद्विधिना दशमशतां पायसमधुसर्पिष्टा तिलनादिकसंयुताम् अथवा हवनं कुर्यात् गायत्रं सुसमाहितां तन्मयात पुराणस्य परस्य च तत्ततः। होमशब्दबुधो हेम दद्य तत्फलसिद्धये नानाचित्रनिरोहार्थ नानाधिकृततानयोः दोषयो प्रशमार्थं च पठे नाम सहस्रकं तेन सहस्रफलं सर्व नष्टतादिकं यतः। द्वादश ब्राह्मणस्य पश्चात् भोजयेत् मधुपायसे ददा सुवर्णधेनु च व्रतपूर्णत हेतवे। शक्तोपलत्रयमितं स्वर्णसिंहं विधाय च तत्र पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरः। सम्पूज्य वाणीदेस्ततोपचारे प्रदक्षिणा सदक्षिणां वस्त्रभूषणगन्धादे पूजिता एतात्मनिः। आचार्य सिद्धिर्दत्ता मुक्तस्य तद्बन्धने एवं कृतविधाने च सर्वपापनिवारिणिः। फलनुसार पुराणं तु श्रीमद्भागवतं शुभं धर्मकामर्थमोक्षाणां साधनं स न संशयः। कुमार ऊचु इति ते कथितं सर्वं किं भूय श्रोतुमिच्छसि श्रीमद्भागवतमेव भुक्तिमुक्तिकरे स्थितः। सुतोवाच इत्युक्ता ते महात्मानं प्रोचुर्भागवती कथा सर्वपापहरां पुनः भुक्तिमुक्तिप्रदायिनी। श्रवणं सर्वतां सप्ताह नियतात्मना तथाविधं ततो देवं तुष्टो पुरुषोत्तमः। तदन्ते ज्ञानवैराग्यभक्तिना तुष्टता परा तारुण परम चावत सर्वभूत मनोहर नारद सकतार्थे बुद्धिसिद्धिं श्रीमनोरथे पुलकिनुसृतन्द्र परमन्द सन्भूतः। एवं कथा समाकर्ण नारदो भगवत्प्रियं प्रेमगतगता वाचा तानुवाच कृताञ्जलिः। नारदोवाच धन्योऽस्मि कृतोऽस्मि भवद्भिः करुणापरे अतमे भगवल्लब्ध सर्वपापमरो हरिः। श्रवणं सर्वधर्मेभ्यो वरमने तपोधन वैकुण्ठस्तेता कृष्ण श्रवणस्य लभ्यते। सुतोवाच एवं ब्रुवति वै तत्र नारदे वैष्णवे तमे परिभ्रम समायत शुको योगेश्वरस्तदाः। तत्रायसो षोडशवार्षिकस्तदां व्यासात्मजो ज्ञानमहादिचन्द्रमा कथावसाने निजलाभपूर्ण प्रेम्णा पठन भागवतं शनैः शनैः। दृष्टा सदस्य परमोरुतेजसं सदा समुत्थाय ददुर्महासनं। प्रीतासुरस्ति तमपूजयत् सुखं सितो वद संशृणुतामलं गिरं। श्रीशुकवाच निगमकल्पतरुर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। धर्मप्रोजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं किं अपरेरीश्वर सद्यो रीत्यवरुदधेत कृतिभिः सुश्रुतभिः श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंसमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहिता निष्कर्माविष्कृतां तत्र क्षणपवटन विचारण परो भक्त विमोचन्नरं। स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्तयं रसा अतः पिबन्त सद्भाग्य मामुञ्चतकरे चित्त। सुतवाच एवं प्रमाणे सति बादरायणौ मध्ये सभायं हविराविरासि। प्रह्लादबल्गोद्धं तव फाल्गुना देवी वृतासुरस्ति तमपूजयच्चतां। दृष्टा प्रसन्न मदासने हरि ते चक्रिरे कीर्तनमग्रत सदा। भवो भवन्य कमलासनस्तु तत्रागमत् कीर्तनदर्शनाय। प्रह्लादस्तालधारी तरलगीतया चोद्धव कंसधारी वीणाधारी सुरसे सरसुतरया रागकर्तार्जुनो भूत्। इन्द्रो वादिं मृदङ्गं जय जय सुकरः कीर्तने ते कुमारा। यत्राग्ने भवक्ता सरसरचनया व्यासपुत्रो बभूव। ननार्थमध्ये त्रिकमेव तत्र भक्ताधिकानं नटवसु तेजसाम्। अलौकिकं कीर्तनमतदक्षिता हरिप्रसानुविभतो वचो प्रवीता मतो वरं भावधृता प्रश्नोतां प्रीता कथा कीर्तन सम्प्रत।
श्रुतेति तद्वाक्यमति प्रसन्ना प्रेमाद्रचिता हरिमुचिरेते नगाह गाथा सर्वभक्तैर्विस्तय भाविमिति प्रयत्न मनोरथोऽयं परिपूर्णनीयस्ततेति चक्रान्तरति च चाच्युतां ततो निमच्चरणेषु नारद सदा सुखादीनव्रतापशंस अतः परेष्ट परनिष्ठमोह सर्वे ययोपीतकथामृतास्ते हे भक्तिसुतानुसरक्षिता स शास्त्रे स्वकीयेषि तदा सुखेन अतो हरिर्भागवतस्य सेवनाचितं समायतिर्वैष्णवानं दारिद्र्यदुःखं जरदाहीनानं माया पिशाची परिमर्दितानां संसारसिन्धु परिपातितानां क्षेमा वै भागवतं प्रगर्जति। शुनकवाच सुखेनोक्तं कदा राज्ञे गोकर्णेन कदा पुनः सुरसे कदा ब्राह्मे छिन्दिमे संशयं तिमं। सुतवाच आकृष्ट निर्वणा 30 वर्षादि कथकते कलौ नवमी तनवस्येत कदारम्भं सुको करो परीक्षे श्रवणास्य च कलो वर्ष सदय शोचो शुचो नवम्यं च तेन जो कथयेत् कलाम्। तस्मादपि कलो प्राप्ते 30 वर्ष गते सति ऊचोरुदेशिते पक्षे नवमं ब्राह्मण सदः इति ते कथ समाख्यातं यत्पृष्टं तया नगा कलो भागवते वार्ता भवरोगविनाशिनिः कृष्णप्रियं सकलकल्मषं कल्मषनाशनं च मुक्तेत्तहेतुमितभक्तिविलासकारी सन्तकथानकमिदं पिबतादरेण लोकैः तीर्थपरिश्लेषणसेवया किं स्वपुरुषमस्य पाशहस्तं वदति यशं यमकिल तस्य कर्णमूले परिहर भगवद्गता समर्थन प्रभुर्हन्मनन्तं च वैष्णवानम्। असारे संसारे विषय विषसङ्गाकुलधिय क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कुपते शोषितकथे परे चे साक्षे श्रवणगतमुक्तेति कथने रसं प्रवाह संस्थेन श्रीशुके निरिता कथा कण्ठे च सम्पते येन स वैकुण्ठप्रभुर्भवेत्। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपत्निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् अपि वा परमसुखहेतो द्वादशस्कन्धसारम् एतां यो नियमसताय शृणोति भक्त्यां यश्चैनं कथमति शुद्धवैष्णवाग्रे तो सम्यग्विधिकरणफलं लभेते यार्थानि भुवने कामपसाध्यम्। जय जय श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवतमाहात्म्ये श्रवणविधि कथं नाम षष्ठोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री लक्ष्मीनारायण भगवान को पुराण पुरुषोत्तम भगवान को श्रीमद्भागवत महापुराण को जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो।
समाकर्ण भक्त प्रेमी आउनुहोस्, एउटा हामी भजन श्रवण गरौँ। तत्पश्चात परम वन्दनीय श्रद्धेय गुरुका मुखारविन्दबाट हामी यो पद्मपुराण अन्तर्गत महात्म्यको 6 अध्यायको कथालाई हामी श्रवण गर्नेछौँ।
बलभक्त वत्सल भगवान को चुडेर लान्छ निष्ठुरी तालैले, सक्दैन छेक्न मायाको जालैले। पिठरानी गीत माटो सिरानी, पिठरानी गीत माटो सिरानी, चुडेर लान्छ निष्ठुरी तालैले, सक्दैन छेक्न मायाको जालैले। चुडेर लान्छ निष्ठुरी तालैले, सक्दैन छेक्न मायाको जालैले। पिठरानी गीत माटो सिरानी, पिठरानी गीत माटो सिरानी, पिठरानी गीत माटो सिरानी, पिठरानी गीत माटो सिरानी।
बाबा न छोरा छोरी, जानु छ एक दिन संसारलाई तोडी, जानु छ एक दिन संसारलाई तोडी। के करने के त माटो सिरानी, के करने के त माटो सिरानी, के करने के त माटो सिरानी। न आमा बाबा न छोरा छोरी, न आमा बाबा न छोरा छोरी, जानु छ एक दिन संसारलाई तोडी, जानु छ एक दिन संसारलाई तोडी। के करने के त माटो सिरानी, के करने के त माटो सिरानी, के करने के त माटो सिरानी। यो हाम्रो जीवन पानीको फोका, यो हाम्रो जीवन पानीको फोका, नपर्नु भर दिनेछ धोका, नपर्नु भर दिनेछ धोका। के करने के त माटो सिरानी, के करने के त माटो सिरानी। यो हाम्रो जीवन पानीको फोका, यो हाम्रो जीवन पानीको फोका, नपर्नु भर दिनेछ धोका, नपर्नु भर दिनेछ धोका। के करने के त माटो सिरानी, के करने के त माटो सिरानी, के करने के त माटो सिरानी, के करने के त माटो सिरानी। जाँदैन साथमा सुन चाँदी धन, जाँदैन साथमा सुन चाँदी धन, साथमा जान्छ पाप र पुण्य, साथमा जान्छ पाप र पुण्य। के करने के त माटो सिरानी, के करने के त माटो सिरानी, के करने के त माटो सिरानी, के करने के त माटो सिरानी। चुडेर लान्छ निष्ठुरी कालैले, चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले, सक्दैन छेक्न मायाको जालैले। के करने के त माटो सिरानी, है के करने के त माटो सिरानी, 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 के करने के त माटो सिरानी। भक्तवत्सल भगवानको।
श्री सरस्वती नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री भागवत ग्रन्थाय नमः। दुर्वाका दलले अति खुसी हुने जम्बो फलैले पनि राता चन्दन पुष्प वस्त्रहरूले युक्तै भएका पनि यस्ता श्री प्रभुलाई प्रणाम छ सदा। हे देव लम्बोदर।
हे गौरी सुत नित्य मंगल होस् भन्दै म माग्छु वरः, भन्दै म माग्छु वरः। आद्य शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थितिनाथ कारिणी अनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक चक्र शूल कर्मा शस्त्रै हराउने धरी, यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी, रक्षा गरुन् हर घडी। श्री राम राम रघुनन्दन राम राम, श्री राम राम भरताग्रज राम राम, श्री राम राम रमण ग्रज राम राम, श्री राम राम शरणं भव राम राम, श्री राम राम शरणं भव राम राम, भव राम राम। ओम श्री पुराण पुरुषोत्तम भगवान को, लक्ष्मी नारायण भगवान को, सत्य सनातन धर्म को, परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन जगत नियन्ता अखिल ब्रह्माण्ड नायक गण्डकी नन्दन राधा सर्वेश्वर भगवान श्री हरिको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण को आज हामी प्रथम दिवसीय सायंकालीन सत्रमा समुपस्थित भइसकेका छौँ। बिहानी सत्रमा हामीले कलश वरुण शोभायात्रा सम्पन्न गरे पश्चात विधिवत रूपले आज 33 कोटी देवी देवताहरूलाई आवाहन आसन गरेर यही मण्डप स्थलमा हामीले विराजमान गराइसकेका छौँ। तत्पश्चात हामीले केही बेर विश्राम बारेर अहिले हामी मध्याह्नको समयमा, मध्याह्न पश्चातको समयमा, सन्ध्याकालीन समयमा समुपस्थित भइसकेका छौँ। आरती पुष्पाञ्जली गरे पश्चात पूज्य गुरुदेवका मुखारविन्दबाट पद्म पुराण अन्तर्गतको महात्म्यको हामीले पाठ श्रवण गरिसकेका छौँ। अब तिनै हामीले संस्कृतमा सुनिएका, श्रवण गरिएका तिनै पाठहरूलाई हामी अर्थसहित हामी हजुरहरूका सामु छलफल गर्दै गर्दै अगाडि बढ्नेछौँ। सर्वप्रथममा यस यज्ञमा वर्णित भएर रहनुभएका पूज्य गुरुदेव, जसले यस कार्यमा कुनै पनि विघ्न बाधा उत्पन्न नहोस् भनेर गणपतिको भूमिकामा रहनुभएको छ, पूज्य गुरुदेवका श्री चरणमा साष्टाङ्ग नमन। त्यसै गरी दिवाकालीन सत्रमा हजुरहरूलाई कथा श्रवण गराएर पतितबाट पुनिततर्फ प्रवेश गराउनुहुने पूज्य गुरुदेवका श्री चरणमा कोटि कोटि नमन। त्यसै गरी हाम्रो यो भड्किलो तन, भड्किलो मनलाई चञ्चल रूपमा प्रवेश गराउनुहुने पूज्य सङ्गीतकार गुरु दाजुहरूलाई पनि मेरो साष्टाङ्ग नमन। त्यसै गरी कर्ता परिवार, बुवा आमा, फुपू फुपाजु, काका काकी सम्पूर्णको श्री चरणमा मेरो कोटि कोटि नमन। त्यसै गरी हामीले गरेको निमन्त्रणलाई स्वीकार गर्नको लागि स्वीकारेर यस पण्डालमा उपस्थित हुनुभएका यस सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 सलकपुर नमुना टोल साथसाथै अन्य टोलबाट आउनुभएका सम्पूर्ण मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कर्ता परिवारको तर्फबाट साथै यस व्यास मण्डपको तर्फबाट स्वीकार्नुहोस्। श्री राधेको राधे श्याम।
अब हामीले अघि पनि गुरुले भन्नुभयो, आज हामीले षष्ठम अध्यायको कथालाई विस्तारपूर्वक लिएर जानेछौँ। अब महात्म्यमा हामी हजुरहरूलाई सबैलाई थाहा भएकै कुरो हो, महात्म्यमा 6वटा अध्यायहरू रहेका छन्। अब छवटा अध्याय हुँदै गर्दाखेरि आज पहिलो दिन 6 अध्याय चाहिँ किन पाठ गरियो त, अथवा 6 अध्यायको पाठ चाहिँ हामीले किन सुरुमा गरियो, अनि पहिलो दिन हामीले 6 अध्यायको कथालाई किन विस्तारपूर्वक गरियो, पहिलो अध्यायदेखि नै लिएर जाँदा के हुन्थ्यो, किन गरिएन भनेर हजुरहरूलाई लागिरहेको छ भने एउटा भक्ति सङ्गीत पश्चात हामी ती कुराहरूलाई हजुरहरूका सामु प्रस्तुत गर्दै नै जानेछौँ। हाम्रो यो भड्किएको तन, यो भड्किएको मनलाई भगवानमा आश्रित गराउनका लागि एउटा भक्ति सङ्गीत पश्चात हामी अन्य कुराहरूमा लाग्नेछौँ। बोलिए पुराण पुरुषोत्तम भगवानको
जय हो। शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। कैलाशको झिलिमिली शिवजीको दर्शन, कैलाशको झिलिमिली शिवजीको दर्शन, शिवजीको दर्शन गर्ने सबै पार तर्छन्, शिवजीको दर्शन गर्ने सबै पार तर्छन्। शिव शिव हर हर शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। भोले बाबा साँच्ची भोले चाँडै खुसी हुने, भोले बाबा साँच्ची भोले चाँडै खुसी हुने, आफू सम्झी भक्तलाई सब थोक दिने, आफू सम्झी भक्तलाई सब थोक दिने। शिव शिव हर हर शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। ताली है सज्जन, पुराणमा आएर ताली नबजाई बस्नु हुँदैन है, बस्नु हुँदैन खाली। बजाउ ताली सबैले, ताली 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 ताली, जय हो। हर हर भोले भन्दै दर्शन गर्न जाऊ, हर हर भोले भोले हर हर भोले भन्दै दर्शन गर्न जाऊ, सबै मिली एकचित्त भोलेमा लगाऊ, सबै मिली एकचित्त भोलेमा लगाऊ। शिव शिव हर हर शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। शिव शिव जपिदिनु होला, मनी जाने दिने यो चोला। मनी जाने दिने यो चोला, हो मनी जाने दिने यो चोला। शिव शङ्कर भगवानको।
अब अघि पनि हामीले भन्यौँ, महात्म्यमा 6वटा अध्यायहरू हुँदा रहेछन्। अब पहिलो दिन 6 अध्याय किन सुन्ने त, अथवा पहिलोदेखि नै एक अध्यायकोदेखि गन्दै जाँदाखेरि पनि सप्ताहमा 6 रात्रि त अवश्य पनि हुन्छन्। अब ती एक एक रात्रिमा सुन्दै जाँदाखेरि पनि एक अध्यायदेखि नै लिएर जाँदा अन्तिम दिन 6 अध्याय त पर्ने नै थियो।
अब पहिलो दिनै 6 अध्यायको कथा चाहिँ किन सुनियो त भनेर भन्दा 6 अध्यायमा चाहिँ सप्ताह आयोजना गर्ने परिवारका सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू उल्लेख गरिएको छ। अब छैटौं दिनमा नै यो 6 अध्यायको कथालाई विस्तारपूर्वक सुन्ने हो भने त पुराणै सकिसके पछाडि पुराण लगाउँदाखेरि पालना गर्नुपर्ने नियम सुनेर त के फल भयो? अथवा अर्को पुराण लगाउनु पर्यो त्यो फल प्राप्त गर्नको लागि त, ती कुराहरू मान्नका लागि त, ती गरिएका आज्ञाहरू पालना गर्नका लागि त फेरि अर्को पुराणको आयोजना गर्नुपर्ने भयो। त त्यस कारणले गर्दा जुनै पनि श्रीमद् भागवत महापुराणको सप्ताहव्यापीले यदि श्रवण भइराखेको छ भने पहिलो दिनको कार्यक्रम सकिए पछाडि भने यो छैटौं अध्यायका पाठ र कथालाई विस्तारपूर्वक श्रवण गरिन्छ। किनभने पहिलो दिनै हामीले नियम र आचरणहरू सम्पूर्ण कुराहरू जानिसके पछाडि भोलिदेखिका हामीले पालना गर्नुपर्ने नियममा गरिराखिएका छैनन् भने पनि ती कुराहरू हामी आफैले पनि पालना गर्न सक्छौँ। हो, यस कारणले गर्दा पहिलो दिनको भागवतीय गाथा गाउँदै गर्दाखेरि छैटौं अध्यायको महात्म्यलाई श्रवण गर्ने गरिन्छ। अब यो छैटौं अध्यायको सबैभन्दा सुरुमा के भनिएको छ भन्दा सनकादि कुमारहरूले यहाँ नारदजीलाई भन्दै हुनुहुन्छ, अथ ते सम्प्रवक्ष्यामि सप्ताह श्रवणे विधिम। अब हामी तपाईहरूलाई सप्ताह श्रवणको विधि बताउँदछौँ। कस्तो छ त सप्ताह श्रवण गर्ने विधि भन्दा सहाये वसुभिर्श्चैव प्राय साध्यो विधि स्मृतः। यो विधि प्राय मानिसहरूको सहायताको लागि र धनले साध्य भएको बताइएको पाइन्छ। अब के गरियो भन्दा हामी कलियुगका मानिसहरू कस्ता छौँ भने जुन कुरोलाई पनि पैसामा लगेर तौलिने, कुनै सामान मन पर्यो, यो सामान चाहिँ मलाई मन पर्यो, यो सामान चाहिँ म लिएर गइहाल्छु भनेर भनिँदैन अरे क्या। यो सामानको पैसा चाहिँ कति हो भनेर सुरुमै सोधिहालिन्छ अरे, अलिकति भयो भने पैसा घटाउन लगाइहालिन्छ अरे। त्यस कारणले गर्दा यो कलियुगी मानिसहरूलाई यो भ्रम सिर्जना नहोस् भनेर यहाँ सनकादि कुमारहरूले के भनिदिनु भयो भन्दा विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत। अब पुराणको आयोजना गर्ने बेलामा सर्वप्रथम चाहिँ के गर्ने भन्दा सर्वप्रथम दैवज्ञं तु समाहूय मुहूर्तं पुच्छ यत्नतः। पूज्य विद्वान ज्योतिष गुरुदेवकामा गएर मुहूर्तको साइज जुराउनु पर्दछ। मुहूर्त सबै कुराहरूले तिथि, बार, योग, नक्षत्र, करण, पञ्चाङ्गले शुभ साइज यो दिनदेखि यो दिनसम्मको समय अवधि एकदम समय शुद्धि रहेको छ। यो दिनदेखि यो दिनसम्म चाहिँ सप्ताह श्रवण गर्न अत्यन्तै पावन र रहेको छ भन्ने कुरा थाहा भइसके पछाडि हो त्यो समय चक्रलाई अवश्य पनि सुरुमा शुद्धि गर्नुपर्ने हुनेछ। त्यही भएर दैवज्ञं तु समाहूय मुहूर्त पुच्छ यत्नतः। दैवज्ञ विद्वान गुरुदेवकामा गएर मुहूर्तलाई सबैभन्दा सुरुमा हेराउनु पर्दछ, जुराउनु पर्दछ, पुराण चक्रहरू जुराउनु पर्दछ। अब त्यस पछाडि के भयो भन्दा कलियुगी मानिसहरूको स्वभाव देखेर यहाँ नारदजीले आफैले भनिदिइरहनु भएको छ, विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। पुराण लगाउन खर्च चाहिँ कति लाग्ने रहेछ त हौ? तल्ला घरेकामा त यति खर्चले पुराण लगाएका थिए अरे, यहाँ त यति मात्रै खर्च गरेछन् भन्ने प्रश्न आउँछ भनेर यहाँ सनकादि कुमारहरूले भनिदिनु भएको छ, विवाहे यादृशं वित्तम। आफ्ना घरमा कन्या अथवा वरको विवाह गर्नका लागि जति सम्पत्ति सिर्जित रहेर राखिएको हुन्छ अथवा छोरा र छोरीको विवाह गर्नका लागि जति सम्पत्ति आफूले जुटाइएको हुन्छ, जति सम्पत्ति खर्च गर्न सकिन्छ, पुराण लगाउँदाखेरि पनि त्यति नै सम्पत्ति खर्च गर्नुपर्दछ। त्यस कारणले गर्दा त्यो कलियुगी मानिसहरूलाई भ्रम सिर्जना नहोस् भनेर यहाँ सनकादि कुमारहरूले सुरुमै भनिदिनु भयो। के भनिदिनु भयो? विवाहे यादृशं वित्तम तादृशं परिकल्पये। अब यो भनेर भनिराख्दा विवाह कुनै करोडौंको विवाह पनि हुन्छन्, कुनै अरबौंको विवाह पनि हुन्छन् भने कुनै सयको विवाह पनि हुन्छ। त्यही भएर यो भागवतीय गाथा गाउनका लागि पनि करोड खर्च गरेर पनि भागवतीय गाथा लगाउन सकिन्छ भने 100 रुपियाँ मात्रै खर्च गरेर पनि यो भागवतीय गाथा लगाउन सकिन्छ। त्यो भनेको आफ्नो मनको कुरा हो भनेर यहाँ सनकादि कुमारहरूले भन्दै हुनुहुन्छ। अब ज्योतिषलाई पनि हेराइयो, मुहूर्त पनि क्लियर गरियो। अब सम्पत्ति पनि कति लाग्दो रहेछ भनेर सम्पत्ति पनि सिर्जित भइसक्यो। अब त्यसपछिको कुरामा चाहिँ के गर्ने त 3 नम्बरमा भन्दा नवस्य अश्विनो योजो मार्गशीर्ष शुचिर्नवा। कुन महिनामा पुराण लगाउने त? शास्त्रले भनिएका नियमहरू बमोजिम चाहिँ कुन महिनामा पुराण लगाउँदाखेरि विशेष प्रकारको फल प्राप्त हुन्छ। अब हाम्रो समाजमा छ वार्षिक उपरान्त पुराण लगाइयो भने 12वटा महिनामा पुराण लगाउन पनि भयो भनेर भनिएको छ। तर शास्त्रले के भनेको छ त भन्दा नवस्य अश्विनो ज्यौच मार्गशीर्ष शुचिर्नवा। कथा आरम्भ गर्नका लागि शास्त्रले 6वटा महिनाहरूलाई सर्वोत्तम मानेको छ। कुन महिना भन्दा भाद्रपद, भाद्र महिना, आश्विन असोज महिना, कार्तिक कार्तिक महिना, मार्गशीर्ष मङ्सिर महिना, आषाढ र साउन गरेर यी 6वटा महिनाहरू चाहिँ अत्यन्तै श्रोताका लागि मोक्ष प्राप्तिका कारण दिनेवाला यी 6वटा महिनाहरू हुन्। अब यो भनिराख्दाखेरि के अरू 6वटा महिनाहरूमा चाहिँ पुराण लगाउनै हुँदैन त भनेर भन्ने चाहिँ होइन। यी 6वटा पुराणहरूमा, 6वटा महिनाहरूमा हजुरहरूले पुराण लगाउनु भयो भने चाहिँ यसले विशेष प्रकारको फल प्राप्त दिनेवाला हुन्छ। देशे देश तथा सेयं वार्ता प्रेष्य प्रयत्नतः भविष्यन्ति कथा चात्रम आगन्तव्य कुटुम्बिः। जो स्त्री शूद्रादि भगवत कथा एवं संकीर्तनबाट वञ्चित छन् नि तिनीलाई पनि यी सूचनाहरू चाहिँ अवश्य पनि प्रदान गर्नुपर्ने हुन्छ भनेर भनिराख्दा कुनै पनि भेदभावको दृष्टिकोणले यो कथामा वञ्चित गराउन भने कसैलाई पनि हुँदैन। यो हामीले भनेको होइन, यो शास्त्रले भनेको कुरा हो। त्यस कारणले गर्दा भागवतीय गाथा सुन्नका लागि शास्त्रले कुनै पनि जातको अपहेलित गरेको छैन। जो स्त्री र शूद्रादि भगवत कथा एवं संकीर्तनबाट वञ्चित हुन्छन् तिनीहरूलाई पनि भागवतको निमन्त्रणा भने अवश्य पनि गर्नुपर्नेछ। अब कसलाई बोलाउने त भन्दा देशे देश विरक्ताए वैष्णवा कीर्तनोत्सुकः। देश देशमा रहेका वैष्णव र हरि कीर्तनमा जो इच्छुक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि अवश्य निमन्त्रणा पत्र पठाउनु पर्ने हुन्छ। सताम समाज भविता सप्तरात्र सुदुर्लभ अपूर्व रसरूपैव कथा चात्रम भविष्यति। यो सातै दिनसम्म हजुरहरू अवश्य पनि हाम्रो यस मण्डप स्थलमा आएर पुराण अवश्य पनि श्रवण गर्नुहोला भनेर अवश्य पनि निमन्त्रणा पठाउनु पर्नेछ। अनि साथै के भन्नु पनि पर्नेछ भन्दा यदि हजुरहरू यी सातै दिन आउन भ्याउनुहुन्न भने एक दिन मात्रै भए पनि हजुरहरू अवश्य पनि आउनुहोला। करोडौँ करोडौँको जन्मान्तरको पुण्य उदय भइसके पछाडि मात्र यो भागवत सुन्ने, एकचोटि भागवत सुन्ने आफूले संयोग प्राप्त गर्न सकिन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। अब श्रीमद् भागवत पीयूष पीयूष पानाय रसलम्पटा भवन्तस्त तथा शीघ्र मायात प्रेत तत्परा। यदि हजुरहरू भागवत कथाका रसिक हुनुहुन्छ भने यस भागवत मृतको पान गर्नका लागि अवश्य पनि हजुरहरू प्रेमपूर्वक यस स्थानमा अवश्य पनि आउनुपर्नेछ। यदि हजुरहरूलाई विशेष फुर्सद प्राप्त भएन भने चाहिँ एक दिन मात्रै भए पनि अथवा एक क्षण मात्र भए पनि यहाँ आउने कष्ट भने अवश्य पनि गर्नुहोला भनेर निमन्त्रणा पत्र पठाउनु पर्ने हुन्छ। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतः। अब एउटा प्रश्न के आउँदो रहेछ यो भागवतको आयोजना गर्न भने नि, आफ्नो घरमा यदि ठाउँ छैन भने के यो अरूको बारीमा चाहिँ लगेर यो भागवतको आयोजना गर्न हुँदैन त? अरूको स्थानमा गएर भागवतको आयोजना गर्न हुँदैन भनेर भन्दा यहाँ के भनिएको छ भन्दा तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम। तीर्थमा गएर पनि लगाउन हुन्छ, वनमा गएर पनि लगाउन हुन्छ, गृह भनेको गृह आफ्नो घरमा पनि लगाउन हुन्छ। यी सबै प्रकारका क्षेत्रहरूमा गएर श्रवणं मतम, श्रवण गराउन मिल्छ, श्रवण गर्न मिल्छ। त्यस कारणले गर्दा आफ्नै जग्गा प्राप्त भएन भने पनि अरू कसैको जग्गामा गएर भए पनि यो भागवतीय रस हामीले पान गर्न सक्दछौँ। शोधनं मार्जनं भूमिर्लेपनं धातुमण्डलम। यो मण्डप जुन निर्माण गरिएको हुन्छ यो मण्डपमा शोधन मार्जन भूमि लेपनहरू अवश्य पनि गर्नुपर्ने हुन्छ। कर्तव्यो मण्डप प्रोच्चे कदली खण्डमण्डनम।
खम्बाले सुशोभित बनाएर एउटा मण्डप तयार गर्नुपर्ने हुन्छ। त्यसलाई सबैतिरबाट पत्र, पुष्प, फल, तोरण अलङ्कृत गर्नु, साथै चारैतिर ध्वजा पताकाहरू लगाएर थरी थरीका सामानहरूले मण्डपहरू सजाउनु भनेर भनिन्छ। त्यस पछाडि उदङ्मुखो भवेत् वक्ता श्रोत्रा वे प्राङ्मुखस्तथा। अब जग्गा पनि अरूको बारेमा गएर लगाइयो। अब शास्त्रले भनेको कुरो चाहिँ के हो त भन्दा, यदि भन्ने वक्ता पूर्व फर्किनु भएको छ भने विशेष गरेर प्रमुख कर्ता जो हुनुहुन्छ उहाँहरू उत्तर फर्किनु पर्दछ। यो चाहिँ ठाउँ जस्तो मिल्यो भने पनि यो चाहिँ बस्दै नै पर्छ त्यसरी नै। अनि भन्ने वक्ता यदि उत्तर फर्किनु भएको छ भने प्रमुख गरेर सुन्ने श्रोता जो कर्ता परिवारहरू हुनुहुन्छ उहाँहरूले भनेको पूर्व फर्केर श्रवण गर्नुपर्ने हुन्छ। बाँकी अन्य आगन्तुक भक्तजनहरूले भने चाहिँ आफूलाई जतापट्टि समय अनुकूल पर्छ, जतापट्टि समय पाएक पर्छ, जतापट्टि जग्गा बस्नको लागि खाली ठाउँ छ त्यही ठाउँमा बसेर भए पनि यो भागवत पान गर्न सकिन्छ। अब यदि कर्ताले उत्तर फर्केर बस्ने ठाउँ छैन, वक्ता पूर्व फर्केर श्रवण गरिरहनु भएको छ भने चाहिँ कसरी बस्ने त भन्दा आमुन्ने सामुन्ने भएर चाहिँ बस्न पाइन्छ। यदि ठाउँ पर्याप्त मात्रामा छैन भनेर भन्ने वक्ता पूर्व फर्किएको छ भने श्रोता मण्डपतिर फर्केर बस्नु भएको छ भने पनि त्यसलाई शास्त्रले नकार्न भन्ने चाहिँ सक्दैन। यदि समय अनुकूल छ भने अथवा समय पर्याप्त मात्रामा छ, ठाउँ पर्याप्त मात्रामा छ भने भन्ने वक्ता पूर्व फर्किएको छ भने सुन्ने श्रोता उत्तर फर्किनु पर्ने हुन्छ। यदि भन्ने वक्ता उत्तर फर्किनु भएको छ भने सुन्ने श्रोताहरू चाहिँ पूर्व फर्किनु पर्नेछ। यो चाहिँ शास्त्रले नै भनेको नियम हो। त्यसै गरी अनेक धर्म विप्राणम स्त्रीणाम नाम पाखण्डादिभिः। वक्ताको नजिकै उनको सहायताका लागि एकजना उस्तै अर्को विद्वान गुरुदेवलाई स्थापना गर्नुपर्दछ। उनी पनि सबै प्रकारका संशयलाई निवृत्ति गर्नका लागि सामर्थ्य र मानिसहरूलाई बुझाउनका लागि कुशल वक्ता भएको हुनुपर्दछ भनेर शास्त्रले भनेको छ। अनि वक्ता छौर प्रकर्तव्य दिन दर्वा व्रतातपे। कथा प्रारम्भको दिनभन्दा एक दिन अगाडिबाट भन्ने वक्ताले अवश्य पनि केशलाई मुण्डन गरेको हुनुपर्दछ, केशलाई खौरिनु पर्दछ र एक साथ ग्रहण गरेर बस्नुपर्ने हुन्छ। अरुणोदयसो निर्भव्य शौचम स्नानं समाचरे। अरुणोदयको समयमा शौचबाट निवृत्ति भएर राम्ररी स्नान पनि गरिसकेको हुनुपर्नेछ र सन्ध्यादिमा आफ्ना नित्य कर्महरूलाई संक्षेपले समापन गरेर कथामा विघ्न निवृत्तिका लागि गणेशजीको पूजन गर्नुपर्ने हुन्छ। कथा विघ्न विघाताय गणनाथं प्रपूजयत। कथामा कुनै पनि प्रकारको विघ्न बाधाहरू उत्पन्न नहोस् भनेर सर्वप्रथम मण्डपको पूजन गर्नुभन्दा अगाडि भने गणेशजीलाई स्वस्ति वाचन गरेर कथाको अथवा नित्य कर्मलाई प्रारम्भ गर्नुपर्ने हुनेछ। कथा विघ्न विघाताय गणनाथं प्रपूजयत। कथामा कुनै पनि प्रकारको विघ्नहरू उत्पन्न नहोस् भनेर गणेशजीलाई सर्वप्रथम पूजन गरेर अन्य कुराहरूमा अन्य मण्डप पूजाका लागि हामी तयार रहनुपर्नेछ। तदस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरे। सबै प्रकारका पूजनहरू समापन गरिसके पछाडि आरती, पुष्पाञ्जली इत्यादिका सबै कर्महरू समापन गरिसकेपछि भने कर्ताले एउटा तदस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरे। तदस्तु एउटा श्रीफललाई धृत्वा लिएर नमस्कारं नमस्कार गर्नुपर्दछ। के भनेर नमस्कार गर्ने भन्दा संसार सागरे मग्नम दीनमां करुणानिधि कर्म मोह गृहीत्याङ्गम मामुद्धार भवार्णवा। म यो संसारको सागरमा डुबिरहेको छु, अत्यन्तै दीन हुँ, कर्महरूको मोहरूप ग्राहले मलाई समातिरहेको छ। हजुर यस संसारबाट, यस भवसागरबाट मेरो उद्धार गर्नुहोस् प्रभु भनेर यस्तो प्रकारले श्रीफलम नरिवल लिएर भागवत भगवानको प्रार्थना गर्नुपर्नेछ। त्यसपछि वर्णम पञ्चविप्राणम कथा भङ्ग निवृत्तये। कथामा भङ्ग उत्पन्न नहोस् भनेर पाँचजना गुरुहरूलाई वरण गर्नुपर्नेछ। वर्णम पञ्चविप्राणम कथा भङ्ग निवृत्तये। कथामा कुनै पनि प्रकारको विघ्नहरू भङ्ग नहोस् भनेर पाँचजना गुरुदेवहरूलाई वरण गर्नुपर्नेछ। हामी त यहाँ छजना भएछौँ।
यहाँ 6 जना भएछौँ हामी। यहाँ देखिरहनु भएको छ नि हजुरहरूले, यहाँ 3 जना गुरुहरू बसिरहनु भएको छ। उहाँहरू केवल सङ्गीतकार मात्रै हुनुहुन्न, उहाँहरू व्यासमा बसेर प्रवचन गर्ने गुरुहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी त यहाँ 6 जना भइसकेछौँ। यस्ता विद्वान गुरुदेवहरूलाई पनि एकचोटि ताली बजाएर उहाँहरूलाई सम्मानको स्वरूप एकचोटि ताली बजाइदिनु होला। कथा विराम कर्तव्यो मध्याह्ने घटिकाद्वयम्। यदि सप्ताह श्रवणको विधिले यदि कथा आरम्भ गरिन्छ भने चाहिँ मध्याह्नमा 2 घडीसम्म चाहिँ अवश्य पनि विश्राम गर्नै पर्दछ। अझै विशेष गरेर भन्नुपर्दा पितृमोक्षको लागि यदि कथाको आरम्भ गरिन्छ भने चाहिँ मध्याह्नमा विश्राम गरेर नै त्यो कथा आरम्भ गर्नुपर्नेछ। अब सार्वजनिक पुराण भनेको अलग पाटो भयो। त्यस कारणले गर्दा कथा विराम कर्तव्य मध्याह्न घटिका द्वयम, 2 घडीसम्म मध्याह्नको टाइममा, मध्याह्नको समयमा कथालाई विराम गर्नुपर्नेछ। मलमूत्रं तयर्थाहि लद्वारं सुखभावयः। कथाको समयमा मलमूत्रको वेगलाई नियन्त्रण राख्नका लागि अल्पहार सुखकारी हुन्छ, अल्पहार भोजन ग्रहण गर्नुपर्ने हुन्छ। यसैले श्रोता केवल एक समय मात्र हविष्यान्न भोजन गर्नुपर्दछ। अब यो भागवत श्रवण गर्ने व्यक्तिहरूले, श्रोताहरूले चाहिँ के खाएर श्रवण गर्ने त? शास्त्रले के भनिएको छ भन्दा घृतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम्। सबैभन्दा सुरुमा सकिन्छ भने चाहिँ घृत भनेको घिउ मात्रै पान गरेर 8 दिनसम्मको समय अवधि पुरा गर्नुपर्दछ। केवल घिउ, घृतपानम, त्यो सकिँदैन। घृतपानम घिउ मात्रै पान गरेर 7 दिनको समय अवधि आफूले काट्न सकिँदैन भने दोस्रो विकल्पमा भनिएको छ पयः पानम, दुध मात्रै पान गरेर 7 दिन 8 दिनको समय काट्नु पर्दछ। अब त्यो पनि सकिँदैन, दिनमा एक कप दुध त पच्दैन, 8 दिनमा दुधै मात्रै खाएर त के पुरा गर्ने होला। अब त्यो पयपानम, पयः दुध मात्रै पान गरेर पनि बस्न सकिँदैन भने चाहिँ के गर्ने त भन्ने, यदि सकिन्छ भने चाहिँ 7 दिन निराहार रहने, सबैभन्दा सुरुमा निराहार, केही पनि नखाइकन। सकिँदैन जलाहार गर्ने, जल मात्रै खाने, त्यो पनि सकिँदैन। घृत घिउ मात्रै पान गरेर बस्ने, त्यो पनि सकिँदैन। पयः पानम, पय मात्रै, दुध मात्रै पान गरेर बस्ने, अब त्यो पनि सकिँदैन भने चाहिँ के गर्ने भन्दा फलाहार ग्रहण गरेर बस्ने, त्यो पनि सकिँदैन भने चाहिँ के गर्ने भन्दा एक छाक भोजन ग्रहण गरेर बस्ने। अब त्यो पनि सकिँदैन भने दुवै छाक भोजन गरे पनि शास्त्रले निषेध चाहिँ गरेको छैन। अन्तिम विकल्पमा दुवै छाक भोजन गरेर पनि कथा सुन्न सकिन्छ, कथाको श्रवण गर्न सकिन्छ भनेर शास्त्रले भनेको छ। ब्रह्मचर्यमलं सुप्तिं पत्रवल्यां च भोजनं कथा समाप्ति मुक्तिं च कुर्यान्नित्यं कथाव्रती। जुन पुरुष नियमपूर्वक कथा श्रवण गर्दछ र ऊ ब्रह्मचर्यमा बस्दछ भने भूमिमा शयन गर्न भने हुँदैन। भूमिमा शयन गर्नुपर्दछ, खाट शय्यामा शयन गर्न चाहिँ हुँदैन। यदि ब्रह्मचर्य पालन गरेर त्यो पुरुषले कथामा पूर्ण रूपमा आफूले समर्पण गरेर भक्ति र भाव साथै पितृहरूको मोक्षका लागि दृढ कामना राखेर यदि त्यो व्रत लिएर त्यस व्यक्ति बसेको हुन्छ भने चाहिँ त्यो व्यक्तिले शय्यामा सुत्न हुँदैन, शयन गर्न हुँदैन, भूमिमा शयन गर्नुपर्दछ। काम क्रोध मदम मानम मात्सरम लोभमेव च। कामलाई, क्रोधलाई, मदलाई, मानलाई, मत्सर्य, लोभ, दम्भ, मोह, द्वेषलाई आफ्नो नजिक आउनै दिनु हुँदैन। यस्ता कुराबाट आयो भने आफूले कुनै पनि हालतमा जति नै भक्ति र प्रेमपूर्वक यो भागवतीय गाथा श्रवण गरियो भने पनि त्यस कुराहरूले गरेर यो भक्ति र प्रेमबाट आफू वञ्चित होइन्छ। होमासक्त बुधो होम्यम ददना दत् फल सिद्धये। अब यस्तै प्रकारले 7 दिन 8 दिनको समय अवधि सकिँदै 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 गयो र हामी साङ्गेको दिनमा पुग्यौँ। अब साङ्गेको दिनमा यदि कुनै कुराले विघ्न भएर हवन गर्न सकिएन, दशांश हवन नगरिकन कुनै पनि कुराको पुण्य फल प्राप्त गर्न सकिँदैन, त्यो पुरा हुँदैन भने अब त्यस्तो प्रकारका व्यक्तिहरूलाई चाहिँ शास्त्रले के कुरा दिएको छ त, के गर्न सकिन्छ? जसले हवन गर्ने सामर्थ्य हुँदैन भने चाहिँ होम गर्ने शक्ति यदि प्राप्त भएन भने हवन गर्ने सामग्री जति पनि हुन्छन् ती कुराहरू, हवन गर्ने सम्पूर्ण सामग्रीहरू यदि ब्राह्मणलाई दान दियो भने त्यो ब्राह्मणलाई दान दिएको प्रभावले गरेर त्यो हवन गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। होमा शक्तबुधो होम्यम दद्यात फल सिद्धये। त्यसको दोषको शान्तिका लागि अन्त्य समयमा भने प्रकारका त्रुटिहरू त अवश्य पनि हुन्छन् मानवबाट। पूजामा त्रुटि भए, चढाउने कुराहरूमा त्रुटि भए, भक्ति र भावमा त्रुटि भयो, सबै कुराबाट आफूले गर्दै गर्दै जाँदाखेरि पनि परपाहुना इष्टमित्रको प्रभावले गरेर आफूले पूर्ण रूपमा पाठ श्रवण गर्न पाइँदैन। यस्ता प्रकारले त्रुटि भएका छन्। सम्पूर्ण 335 अध्यायका पाठहरूलाई आफूले भक्ति र भावपूर्वक श्रवण गर्न सकिएको छैन भने चाहिँ अब कसरी आफूले ती कुराहरूबाट पूर्ण रूपको फल प्राप्त गर्ने भन्दा दोषयोपशमार्था च पठेन्नाम सहस्त्रकम। त्यसको दोषको शान्तिका लागि भने विष्णु सहस्रनामको स्मरण गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, त्यसबाट सबै कर्म सफल हुन जान्छन्। किनभने कुनै पनि कर्म यसभन्दा माथि रहेकै छैनन्। त्यसै कारणले गर्दा साङ्गेको दिन, अन्तिम दिन तिलार्जन गर्न अवश्य पनि अपरिहार्य हुन्छ। सबै भक्तजनहरू यदि 335वटा अध्यायका फल, 335वटा अध्यायका पाठहरू श्रवण गर्न सकिएन, कुनै कुराबाट आफू वञ्चित भइयो भने अन्तिम समयमा पूर्ण रूपमा पाठ श्रवण गरिसके पछाडि, पूर्ण रूपमा पाठलाई समापन गरिसके पछाडि जुन विष्णु सहस्रनामले हामीले तिलार्जन गर्छौँ, त्यो तिलार्जन मात्र गरियो भने पनि पूर्ण रूपमा पाठ श्रवण गरेको फल प्राप्त हुन्छ। धान्योस्यनुकृतोस्मिन् भवन्ति करुणा परे अद्य मे भगवान लब्धा सर्वपापहरो हरि। कथाको अन्त्यमा ज्ञान, वैराग्य र भक्तिलाई ठुलो पुष्टि मिल्यो र तीनवटै एकदम तरुण भएर सबै जीवनहरूको चिन्ता आफूतिर आकर्षण गर्न लागे। आफ्नो मनोरथ पुरा हुनाले नारदलाई पनि ठुलो प्रसन्नता प्राप्त मिलेको छ। उहाँको सारा शरीरमा रोमाञ्चक छाएको थियो र परमानन्द पूर्ण रूप प्राप्त गरेको थियो र हात जोडेर प्रेमपूर्वक गदगद वाणीले सनकादिसित भन्न लाग्नुभयो, म धन्य हुँ, तपाईँहरूको कारणले नै गरेर अत्यन्तै अनुग्रहित गर्नुभयो। आज मलाई सर्वपापहारी भगवान श्री हरिको प्राप्ति भएको छ। तपोधनहरू हो, म श्रीमद् भागवत श्रवण सबै धर्महरूभन्दा श्रेष्ठ मान्दछु, किनभने जसको श्रवणले वैकुण्ठ गोलोक बिहारी श्री कृष्णको प्राप्ति हुन्छ भनेर यहाँ नारदजीले भन्दै हुनुहुन्छ। त्यस पछाडि श्री शुकोवाच, शुकदेव महाराजले भन्दै हुनुहुन्छ, निगमकल्पतरुर्गलितं फलं सुखमुखादवितं द्रव संयुतम्। यो श्रीमद् भागवत वेदरूपी कल्पवृक्षको परिपक्व भएको एउटा फल हो। शुकदेव रूप शुकको मुखबाट संयोग हुनाले अमृत तरसको परिपूर्ण रहेको छ। यो रसै रसले पूर्ण भएको छ। यसमा न बोक्रा छ त न बिया, केवल गुदी नै गुदी। यो यसै लोकमा सुलभ भनिएको छ। जबसम्म शरीरमा चेतना रहन्छ तबसम्म तपाईहरू बारम्बार यसको पान गरिरहनुहोला। पिबत भागवतम रसमालयम, पान गरिरहनुहोला जबसम्म जीवन यापन गरिराखिएको छ। महामुनि वेद व्यासले श्रीमद् भागवत महापुराणको रचना गर्नुभएको थियो र यसमा निष्कपट निष्काम परम धर्मको निरूपण गरिएको थियो। यसमा शुद्ध अन्तःकरण सत्पुरुषको जान्ने योग्य कल्याणकारी वास्तविक वस्तुको वर्णन गरिएको थियो, जसबाट तीनवटै तापहरूको शान्ति हुन्छ। आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीनवटै तापहरूलाई नाश गर्नेवाला यस श्रीमद् भागवत महाग्रन्थ तबसम्म पान गर्ने जबसम्म आफूले आफ्नो जीवन रहिरहन्छ। यत्र ज्ञान विराग भक्ति सहित नैष्कर्म्यमाविस्मृतम्। जो पुरुष भक्तिपूर्वक यसको श्रवण पठन र मननमा तत्पर रहन्छ नि, त्यो मुक्त हुन जान्दछ र यो रस स्वर्गलोक, सत्यलोक, कैलाश र वैकुण्ठमा पनि पाइँदैन। यसैले भाग्यवान श्रोताहरू हो, हजुरहरूले यसको खुब पान गर्नुहोस्, यसलाई कहिले नछोड्नुहोस् भनेर यहाँ नारद शुकदेवजी महाराजले बताउँदै हुनुहुन्छ। शुकदेवजी यस प्रकारले भनिरहनु भएको थियो कि त्यस सभामा बीचमा प्रहलाद, बलि, उद्धव, अर्जुन आदि पार्षदहरू सहित साक्षात श्री हरिको पनि प्राकट हुन गयो। तब देवर्षि नारदले भगवान भगवान र उहाँका भक्तिहरूको यथोचित पूजा गर्न लाग्नुभयो। भगवानलाई प्रसन्नता देखेर देवर्षिले उहाँलाई एउटा विशाल सिंहासनमा विराजमान गराउनुभयो र सबैजना उहाँको सामुन्ने संकीर्तन गर्न लाग्नुभयो। यस कीर्तनलाई हेर्नका लागि पार्वतीलाई लिएर महादेव, सावित्रीलाई लिएर ब्रह्माजी, त्यसै गरी लक्ष्मीलाई लिएर नारायण भगवान पनि त्यहाँ उपस्थित हुनुभएको थियो र कीर्तन आरम्भ हुँदै गयो। प्रहलाद त चञ्चल गीत फुर्तिलो हुनको कारण करताल तालीहरू बजाउन लागे। यस्तै प्रकारले यहाँ दिव्य भगवानको नाम संकीर्तन हुन लाग्यो। जय जय राधा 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 कृष्ण राधा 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 कृष्ण
राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। बोलो राधा कृष्ण भगवान को।
यस्तो दिव्य तरिकाले त्यहाँ नाम संकीर्तन भयो कि त्यो नामा संकीर्तनमा ननाच्नेवाला व्यक्ति त्यहाँ कोही पनि हुनुहुन्न थियो। कीर्तन आरम्भ भयो। प्रहलाद त चञ्चल गीत हुनका कारणले गर्दा तालीहरू बजाउन लाग्नुभयो। उद्धवले झ्याली बजाए, देवर्षि नारदले वीणाको ध्वनि प्रस्तुत गर्न लाग्नुभयो, अर्जुनले राग आलापहरू दिन लागे, इन्द्रले मृदङ्ग बजाउन लाग्नुभयो, सनकादिले बीचबीचमा जय घोष लगाउन लाग्नुभयो र अगाडि सुखदेवजीले थरी थरीका सरस अङ्गभङ्ग गरी भावहरू बताउन लाग्नुभयो। यस्तो अलौकिक कीर्तन देखेर भगवान पनि प्रसन्न हुनुभयो र त्यहाँ लक्ष्मीजीलाई लिएर स्वयं नारायण पनि उपस्थित हुनुभयो। बोलिए लक्ष्मी नारायण भगवानको। अब यस्तो प्रकारले कीर्तन भइराखिएको थियो। त्यस बिचमा भगवान हाम्रो यो अभिलाषा छ कि भविष्यमा पनि जहाँ जहाँ सप्ताह कथाहरू श्रवण हुन्छन् अथवा सप्ताह कथाको आयोजना हुन्छ, त्यहाँ हजुरका पार्षदहरू सहित हजुर अवश्य पनि त्यस मण्डप स्थलमा आएर विराजमान हुनुपर्दछ। यही हाम्रो मनोरथ पुरा गरिदिनुहोस् भनिसके पछाडि यहाँ भगवानले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। त्यस कारणले गर्दा जहाँ जहाँ भागवतको कथा आरम्भ हुन्छ, भागवत कथाको आरम्भ गरिन्छ, त्यहाँ स्थानमा कुनै न कुनै रूपमा स्वयं भगवान नारायण नै आएर स्थान लिनुभएको हुन्छ, बस्नुभएको हुन्छ। यो भगवान नारायणले सम्पूर्ण देवताहरूका साथमा दिएको प्रतिज्ञा हो। त्यस कारणले गर्दा भगवान स्वयं त्यस यज्ञ मण्डपमा आएर विराजमान हुनुहुन्छ। अनि त्यस पछाडि भगवानले त्यति भनेर त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। त्यस पछाडि शौनकजी यहाँ के भन्न लाग्नुभयो भन्दा, सुकेनोक्तम कराराज्ञे गोकर्णे च कदा पुनः। सुखदेवले राजा परीक्षितलाई र गोकर्णले धुन्धुकारीलाई ल सनकादिले नारदलाई कुन समयमा यो ग्रन्थ सुनाउनु भएको थियो, यो मेरो संशय पनि मेटाइदिनुहोस् न प्रभु भनिसके पछाडि यहाँ सुतजीले भन्न लाग्ने हुनुहुन्छ, भगवान श्री कृष्णको स्वधाम गमन पछि कलियुगको 30 वर्षभन्दा बढी समय बितिसके पछाडि भाद्र महिनाको नवमी तिथिको दिन शुकदेवले कथा आरम्भ गर्नुभएको थियो। राजा परीक्षितले कथा सुनिसके पछाडि कलियुगको 230 वर्ष बिते पछाडि आषाढको शुक्ल पक्षको नवमी तिथिमा गोकर्णले पनि यो कथा सुनाउनु भएको थियो। त्यस पछाडि कलियुगको 30 वर्ष अरू बितिसके पछाडि कार्तिकको शुक्ल पक्षको नवमीदेखि सनकादिले कथा आरम्भ गर्नुभएको थियो। यो तीनवटा तिथिहरूमा कथा आरम्भ गर्नुको विशेष प्रकारको फल प्राप्त हुनेछ। निष्पाप शौनक, तपाईले जे जति सोध्नु भएको थियो मैले सबै प्रकारको उत्तरहरू दिएँ। अब कलियुगमा भगवानको कथा भनेको भवरोगको रामबाण औषधि हो भनेर यहाँ सुतजीले शौनकादि कुमारहरूलाई बताउनु भयो। कलो भागवती वार्ता भवरोग विनाशिनी। यो कलियुगमा भगवानको कथा भनेको रामबाण औषधि हो, भवरोगको औषधि हो, बहुत ठुलो औषधि हो भनेर यहाँ सुतजी महाराजले शौनकादि मुनिहरूलाई बताउँदै बताउँदै जानुभयो। तब शुकदेवले प्रेम सभा स्थित भएर यस कथालाई भन्नुभएको थियो, जसको कण्ठसित यसको सम्बन्ध हुन जान्दछ त्यो वैकुण्ठको स्वामी बन्न जान्दछ। र शौनक, मैले अनेक शास्त्रहरूलाई हेरेर तपाईँले यो परम गोप्य रहस्य सबै अहिले सुनाए। अब शास्त्रहरूको सिद्धान्तको यही निचोड छ, संसारमा यस सुख शास्त्रभन्दा अधिक पवित्र कुनै वस्तु पनि रहेका छैनन्। अतः तपाईहरू यस परमानन्दको प्राप्तिका लागि यस द्वादश स्कन्ध रूपको रसपान गर्नुहोस्। जो पुरुष नियमपूर्वक यस कथाको भक्तिभावले श्रवण गर्दछ नि र जो शुद्ध अन्त कारण भगवत भक्तहरूको सामुन्ने यसलाई सुन्दछ, ती दुवै विधिको पुरापुर पालन गर्नका कारण यसको यथार्थ फल प्राप्त हुँदछ र तिनका लागि त्रिलोकमा केही पनि असाध्य रहन सक्दैनन् भनेर यहाँ शौनकादि कुमारहरूलाई सुतजी महाराजले छैटौं अध्यायमा यो महात्म्यको पद्म पुराण अन्तर्गतको महात्म्यको छैटौं अध्यायमा यस्तै यस्तै पावन प्रसङ्गहरू श्रवण गराउँदै पूर्ण गराउनु भयो। बोलिए भक्तवत्सल भगवानको, सुतजी महाराजको, शौनकादि कुमारहरूको अब भोलिका दिनमा हामी महात्म्यको प्रथम अध्यायदेखि लिएर क्रमशः रूपले पाँचौं अध्यायसम्म श्रवण गर्दै गर्दै जानेछौँ।
जय हो। जय हो। जय हो।
आउनुहोस्, एउटा भक्ति सङ्गीतमा आनन्द लियौँ।
भक्तवत्सल भगवानको जयकार आएन है सज्जन, ट्याक्स तिर्नु पर्दैन, महसुल उठ्दैन, जयकार दिउँ न दिल खोलेर। लक्ष्मीनारायण भगवानको। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
बजाइदेऊ गणेश। लु युवा चाहिँ आउनु पर्यो। एकछिन पज गर। यस्तो ठाउँमा, यति राम्रो ठाउँमा आएर ताली बजाइँदैन भने चाहिँ मजा आउँदैन। ताली बजाउनुपर्छ, नाच्नुपर्छ। अनि गोपाल दाई भाउजू होइन, सबैजनालाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। ताली बजायो भने के हुन्छ भने मुटु सम्बन्धी रोग कहिले पनि लाग्दैन। ताली बजायो भने कसरी बजाउने भन्दा ताली चाहिँ यसरी नबजाउने, कसरी भन्दा यसरी, कसरी बजाउने भन्दा यसरी बजाउने। यसो गर्यो भने हात झलङ्ग गर्छ, मुटुमा रगत राम्रो पम्प हुन्छ अनि मुटुको रोग कहिले पनि लाग्दैन। एक बार बोले कृष्ण कन्हैयालाल की। अब नाच्नुपर्छ, जस्तो भए पनि बजाउनु। अनि मेरा प्यारा प्यारा मेरा भाइ मित्र बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद छ। बजाइदिनु। यो चाहिँ नाच्ने एक्सर्साइज पनि हुन्छ, जिउ सिउ मर्केको छ भने निको पनि हुन्छ। 1, 2, 3, 4। यस्तो नि भजन हुन्छ भन्नु होइन, यो युवाहरूको लागि। रेडी? हरे राम हरे राम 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 हरे हरे। सबैले भन्ने। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मजा आयो नि होइन? जय हो। दुई दिनको जिन्दगीमा अहिले हो कि भरे। दुई दिनको जिन्दगीमा अहिले हो कि भरे। कतिचोटि जन्मिसके कतिचोटि मरे, हे भगवान पार लगाइदेऊ शरणमा परे, शरणमा परे। ओहो हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जिन्दगानी कर्कलाको पानी जस्तो अरे। जिन्दगानी कर्कलाको पानी जस्तो छ रे। कतिचोटि जन्मिसके कतिचोटि मरे, हे भगवान पार लगाइदेऊ चरणमा परे, शरणमा परे। हरे राम हरे राम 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 हरे हरे। सबैजनाले भन्नुपर्छ है। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। एक बार बोले देवला परिवार की, एक बार बोले कृष्ण कन्हैयालाल की। भन्दै हामी भोलि भेट्नेछौँ। भोलि राम्रोसँगले यता गाउनुपर्छ होइन। आज मैले ट्र्याकमा अलिकति एनर्जी आओस्, जोस आओस् होइन, यो अलिकति युवाहरूलाई तताएको मात्रै हो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।